अबको पालो खास खास खबर। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका जलशक्ति मन्त्री सीआर पाटिल बीच पञ्चेश्वर परियोजना अगाडि बढाउने विषयमा वार्ता भएको छ। इन्डिया इनर्जी विक 2025मा सहभागी हुन भारत नयाँ दिल्ली पुगेका मन्त्री खड्काले आज भारतीय समकक्षी पाटिलसँग श्रम शक्ति भवन नयाँ दिल्लीमा भेट गरी पञ्चेश्वर परियोजना अगाडि बढाउने विषयमा छलफल गरेका हुन्। रोल्पाको माडी गाउँपालिका 5मा जीप दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। आज दाङको घोराहीबाट परिवर्तन गाउँपालिका 2 राशीतर्फ जाँदै गरेको V1 ज 1011 नम्बरको जीप दुर्घटनामा परेको हो। घाइतेहरूलाई दिवाङमा उपचार भइरहेको छ। नेपाली बजारमा सुनको भाउ आज तोलामा 2300 रुपियाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 1,69,800 रुपियाँ कायम भएको छ भने चाँदी प्रति तोला 35 रुपियाँले बढेर 1965 रुपियाँ कायम भएर कारोबार भइरहेको छ। आज विश्व रेडियो दिवस। विश्वभर विविध चेतनामूलक कार्यक्रम गरी यो दिवस मनाइँदैछ। युनेस्को आह्वानमा द्रुत गतिमा परिवर्तनशील विश्वमा जलवायु परिवर्तनका कारण उत्पन्न समस्या र अनुकूलनबारे सचेतना फैलाउने रेडियो कार्यक्रम प्रसारण गरेर दिवस मनाउन लागि हो। दाङको घोराहीमा आगलागीबाट 4वटा पसलमा क्षति पुगेको छ। बुधबार साँझ 8:30 बजेतिर आगलागी हुँदा घोराही उपमहानगरपालिका 15 ट्राफिक चोकमा रहेका 4वटा किराना तथा तरकारी पसलमा क्षति पुगेको हो। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले फागुन 1लाई जनक्रान्ति दिवसका रूपमा मनाउन प्रस्ताव गरेका छन्। सामाजिक सञ्जालमा उनले भट्टराईले शब्दको जुङ्गाको लडाईँ लडेर फागुन 1 गतेलाई राज्य र सबै दल जनताको तर्फबाट प्रत्येक वर्ष जनक्रान्ति दिवसको रूपमा मनाउन प्रस्ताव गरेका हुन्। नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनको नयाँ नेतृत्व चयन आज हुँदैछ। महाधिवेशनमा अध्यक्षमा रेवन्त गौतम र भवानी दाहालको दावी छ। अधिवेशन बुधबार पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले उद्घाटन गरेका थिए। तनहुँमा पन्यु तताएर विद्यार्थीको गालामा डाम्ने शिक्षिकालाई प्रहरीले पक्राउ गरेको छ। कक्षा 4मा अध्ययनरत 10 वर्षीय प्रमेश परियार सहित 4 जना विद्यार्थीलाई शिक्षिका श्रेष्ठले तातो पन्युले गालामा डामेको आरोपमा भीमाद स्थित प्रभात एकाडेमी बोर्डिङ स्कुलकी शिक्षिका सुषमा श्रेष्ठ पक्राउ परेकी हुन्। चिकित्सा शिक्षा आयोगले सरकारी स्वास्थ्य संस्थामा 209 सिट थप गर्ने निर्णय गरेको छ। आयोगको निर्णयसँगै चिकित्सा शास्त्र स्नातकोत्तर तह पीजीमा थप 209 जना विद्यार्थीले निशुल्क एमडीएमएस गर्न पाउने आयोगले जनाएको छ।